तपाईँहरू रोड रेन्जमा कतिको पर्नु भएको छ गाइज? पर्नु भएको छैन भने एक दिन न एक दिन त पक्कै नै परिन्छ, because we are Nepali होइन। नेपाली भएपछि बाटोमा चाहिँ सहन अलिकति गाह्रो पर्छ क्या। अब मान्छेहरूले अलिकति पेलिदिन्छन् अब यस्तो गाडीहरूले, not this होइन, अहिले चाहिँ होइन, तर भइरहेको हुन्छ नि त, कोही कताबाट झ्याप्पै आइदिन्छ अनि हामी यसो गाली गर्न मन लागिहाल्छ होइन। अनि रोड रेन्ज चाहिँ अति नै भइरहेको हुन्छ नि त, चाहे गल्ती आफ्नो होस् या अर्काको होइन, हामीले गाली गरिन्छ नि त। Maybe we use vulgar words or sign language, sign भनौँ न, जस्तै मिडल फिङ्गरहरू देखाएर गइदिने। त्यो गर्दा चाहिँ के हुन्छ त, रोड रेन्ज हुन्छ। हामीलाई त थाहा हुँदैन अगाडि कस्तो मान्छेसँग लफडा हुन्छ भनेर, अब झ्याप्पै रोकिदिन्छ। अनि गाली गर्नु छ भने पनि हेलमेटभित्रै गर्दा राम्रो। मैले केही कुरा भन्छु अनि उताबाट नि फेरि रिप्लाई आउँछ, त्यतिकैमा टाइम पनि वेस्ट हुन्छ, इनर्जी पनि वेस्ट हुन्छ। 2 मिनट कुरेर त केही हुँदैन नि त होइन। सकेसम्म अभोइड the road range. ओहो कत्रो चर्को हेडलाइट। एउटा हेडलाइटको कुरामा चाहिँ मलाई अलिकति भन्न मन लागिरहेको थियो क्या, एक्सप्लेन गर्नै मन लागिरहेको थियो। If you are travelling in the city area, हेडलाइटले चाहिँ अलि अपोजिटबाट आउने मान्छेहरूलाई अथवा राइडरहरूलाई चाहिँ अलिक धेरै नै गाह्रो बनाइरहेको हुन्छ क्या, किनभने हाई बिम र लो बिम हुन्छ नि त होइन बाइकमा त। अनि न्यू मोडर्न बाइक्सहरूमा चाहिँ अब हेडलाइट चाहिँ अलरेडी बल्ने बनाएर नै हुन्छ क्या। मास्कदल हेर्दा हेर्दै झ्याप्पै रोक्नु भयो नि त। त्यस्तो गर्ने होइन नि, मैले तपाईँलाई परबाट हेर्दै आइरहेको थिएँ, तपाईँ उता उता हेर्दै आइरहनु भएको थियो नि, हो कि नै? यहीँ आइसक्यो न, झ्याप्पै नरोकौँ न है क्या सर। तपाईँ पनि आफ्नो ध्यान यताउता हेर्दै आइरहनु भएको थियो कि नै? तपाईँ के खोजिरहनु भएको थियो होला सायद पसलतिर होइन। त्यस्तो चाहिँ बाटो हिँड्दा अलिकति नगरौँ न, किनभने आफ्नो मात्र सेफ्टी होइन कि अरूको पनि सेफ्टी हेर्नुपर्ने हुन्छ। तपाईँले रोक्नुभयो नि, मलाई पनि ठोक्यो, पछाडि मेरो पनि ठोक्यो होला, हो कि नै? गाह्रो त सबैलाई पऱ्यो नि। मैले तपाईँलाई गाली गर्न खोजेको पनि होइन, जस्ट अवेर गराउन खोजेको मात्र हो क्या। अब मेरो त नोक्सानी भयो होला कता होइन, तपाईँको पनि हुन्छ, अब अगाडिको पनि भयो होला, त्यो भएर एकदम अवेर भएर हिँड्नुपर्छ भन्नु मात्र खोजेको होला। ल जानुहोस्। ए मैले भन्दै थिएँ नि गाइज होइन, भिडियोमा म हेर्दै आइरहेको थिएँ नि, ठोकिदिइहाल्यो क्या। अब कहाँ ठोक्यो होला यार। ए यहाँ ठोक्यो, यहाँ ठोक्यो, अब यहाँबाट खिया लाग्छ क्या यो। झन् जे एक्सप्लेन गर्दै आइरहेको थिएँ त्यही भइरहेछ क्या यहाँ। त्यही भएर एकदम अवेर हुनुपर्छ भन्नेको गाइज त्यही भएर हो क्या। अब त्यो मान्छेले त क्यामेरा देख्यो होइन, बोल्नै सकेन, अब ठोक्यो मेरो।